भयो भयो, झारिदिउँ।
हातभित्र, हातभित्र, हातभित्र,
हातभित्र।
Okay, 1, 2, 3, go!
आज हामी यहाँ आउँदाखेरि केही युवाहरूले क्यानोनिङ गर्दै थिए अनि हामीसँगै 5-7 जना युवाहरू आयौँ र क्यानोनिङ गऱ्यौँ। पछाडिपट्टि देख्न सक्नुहुन्छ यो छाँगो छ, यही छाँगोमा झुन्डिएर क्यानोनिङ गर्ने थियो र यहाँ चाहिँ दिनदिनै युवाहरू चाहिँ आइरहेका छन् क्यानोनिङ गर्नको लागि र यहाँबाट मनोरञ्जन लिएर फर्किरहेका छन्। यो क्यानोनिङ कहिलेदेखि सुरु भयो, यसमा युवाहरू कतिको आइरहन्छन्, कतिको आकर्षण छ, यसले यो ठाउँको पर्यटकीय विकासको लागि कस्तो भूमिका खेलेको छ भन्ने विषयमा पनि हामीले जान्न चाहिँ चाह्यौँ र यति बेला हामीसँग यो क्यानोनिङका सञ्चालक राम गुरुङ हामीसँग हुनुहुन्छ। यो क्यानोनिङ गऱ्यौँ, धेरै साथीहरू आज रमाउनु पनि भयो, बडो आनन्द आउँदो रहेछ। हामीले पनि क्यानोनिङ गऱ्यौँ, यो पहिलोपटक यो आनन्द लियौँ, मजा लियौँ। एउटा साहसिक खेलमा पर्ने क्यानोनिङको साहस हामीले पनि जुटाइयो होइन। यो कहिलेबाट सुरु गर्नुभयो?
यो 2070 साल वैशाख 1 गतेबाट हामीले सुरुवात गऱ्यौँ र यो सुरुवात गर्ने चरणमा लगभग यो जुन जति पनि यो पूर्वाधारहरू यहाँ बनाउनु पर्ने पूर्वाधारहरू केही पनि थिएन। हामीले बिस्तारै बिस्तारै यो पूर्वाधारहरू पनि बनाएका छौँ र बिस्तारै बिस्तारै हामीले यसलाई यहाँ बस्न पनि मिल्ने, बसे बेलुका बस्ने, बिहान क्यानोनिङ गरेर फर्कन मिल्ने खालको वातावरण बनाउँदै पनि छौँ र हामीले त्यो प्रकारको प्याकेज पनि बनाएका छौँ। र अहिले त टेन्टमा बस्ने व्यवस्था गरेका छौँ भने अब निकट भविष्यमा हामीले पछाडिपट्टि कोठा बनाउँदैछौँ, ती कोठाहरूमा चाहिँ बस्ने व्यवस्था पनि गर्दैछौँ।
कुनै बेला चाहिँ यो गाउँको यहीँ नजिकै रहेको छाँगो मान्छेहरू यहाँ आउन पनि डराउँथे, यो छाँगो के काम लाग्ला र भन्ने मान्छेहरूलाई थियो। तपाईँले यही ठाउँमा सम्भावना कसरी देख्नुभयो र यो क्यानोनिङको सोच चाहिँ कसरी आयो?
अब यहाँ त यो सुरुमा त यो छाँगो त कोही पनि यो छाँगो देखेर कोही पनि आउनु थिएन, यसलाई कुदी छ र भनेर भनिन्छ। यहाँ कोही पनि आउनु थिएन, एक्लै मान्छे कोही पनि आउँदैन, निरिनी हुन्छ अरे त्यहाँ चाहिँ गयो भने त्यहाँ भूत प्रेत पिशाच हुन्छ अरे, त्यहाँ जानु हुँदैन भनेर चाहिँ कोही पनि आउने थिएन। अब पछि हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ यो क्यानोनिङतर्फ गयौँ। यो कसरी चाहिँ एक्सप्लोर गर्नुभयो भन्ने खाले जुन प्रश्न राख्नुभयो त्यसमा के छ भन्दाखेरि एकजना हाम्रो साथी, मेरै साथी हुनुहुन्छ, क्यानोनिङ नेपालको फर्स्ट क्यानोनिङ गाइड राजेश लामा भन्ने, म उहाँबाट चाहिँ अलिकति इन्सपायर भएको, उहाँले नै सहयोग गर्नुभयो र त्यस लगतै त्यो सँगसँगै तान लगायत यो नेपाल क्यानोनिङ एसोसिएसन उहाँहरू सबैजनाको सहयोगले गर्दाखेरि यसलाई चाहिँ हामीले एक्सप्लोर गऱ्यौँ, डेमोन्स्ट्रेसन गऱ्यौँ। त्यस लगतै फेरि चाहिँ टेक्निकल सपोर्ट हामीलाई चाहिँ अमेरिकन क्यानोनिङ एकाडेमीले गर्यो। जुन अहिलेको हाम्रो जति पनि गाइडहरू छ ती गाइडहरू सबै चाहिँ अमेरिकन क्यानोनिङ एकाडेमीबाट चाहिँ ट्रेन भएकोहरू हो। र नेपालमा क्यानोनिङ गाइडको लाइसेन्स दिने कुनै पनि निकाय नभएको हुँदाखेरि अहिलेसम्म चाहिँ हामीले त्यो अमेरिकन क्यानोनिङ एकाडेमीले दिएको जुन एउटा ट्रेनिङकै भरमा यो गरिराखेका पनि छौँ। र वर्षमा दुईपल्ट अमेरिकन क्यानोनिङ एकाडेमीको फाउन्डर आउनुहुन्थ्यो, यो वर्ष चाहिँ आउनुभएको छैन, अब चाँडै नै आउँछु भन्नुभएको छ। र हाम्रो यहाँको स्टाफहरू मतलब क्यानोनिङ गाइडहरू सबै यहाँकै लोकल छ। अहिले मसँग चाहिँ 8 जना क्यानोनिङ गाइडहरू छ, सबै यहाँकै लोकल छ। यसले गर्दाखेरि यहाँको स्थानीय युवाहरूमा पनि अलिकति एउटा रोजगारको सिर्जना पनि भएको छ जस्तो लाग्छ।
तपाईँले यो क्यानोनिङ सुरु गर्दाखेरि होइन, जब सुरु गर्नुभयो यो साहसिक खेलका लागि या क्यानोनिङ गर्नका लागि युवाहरू मात्रै आएका छैनन्, यसले चाहिँ यहाँको पर्यटकीय विकासमा, यहाँको गाउँको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। तपाईँले सुरु गर्दा यहाँका गाउँले, यहाँको समाजले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दियो, कस्तो सहयोग गर्यो?
अब सुरुमा त सहयोग त सबैबाट सुरु सहयोग भएकै हो, तर के भन्दाखेरि यो चल्छ भन्ने चाहिँ कसैलाई पनि थिएन क्या। त्यो यसरी क्यानोनिङ चल्छ अरे भनेर अब कोही मान्छेले आएर के सोध्यो भने यहाँ चढ्यो भने पैसा पाउँछ भनेर पनि प्रश्न गर्यो क्या। चढ्यो भने पैसा पाउने होइन, चढ्यो भने त पैसा दिने हो भनेर चाहिँ म त्यसरी भन्यो।
चढ्यो।
कति चाहिँ भनौँ न यस्तो यस्तो प्रकारको एउटा जोकहरू पनि भयो कि यहाँ त। त्यो कारणले गर्दाखेरि अब सकारात्मक सबै चाहिँ सकारात्मक नै छन् त गाउँलेहरू पनि सबैजनाले सहयोग गरिराखेको छ। अब यहाँकै स्थानीय भाइहरू पनि भएको भएर होला, सबै यहाँको गाइडहरू स्थानीय भएको भएरै होला, सबै सबै ठाउँबाट सहयोग नै भइरहेको छ।
युवाहरू आउँछन्, क्यानोनिङ गर्छन्, कस्तो कस्तो गर्छन् उनीहरू, कतिको डराउँछन् सुरुमा, अब हामी पनि गर्ने भनेर एक खालको होइन गयो, तर बिचमा पुगेपछि डर लाग्ने, आत्तिने पनि हुँदो रहेछ। यहाँ कस्तो हुन्छ, कस्तो पाउनु भएको छ, कतिको आत्तिन्छ, कतिको डराउँछन्?
त्यो हामी चाहिँ आउने बित्तिकै के सोध्छौँ भन्दा तपाईँहरूलाई हाइट फोबिया छ कि छैन, हाइटबाट कतिको डर लाग्छ भनेर सोध्छौँ। जस्तो यहाँबाट हेर्दाखेरि हामीले होचो देख्छौँ, तर माथि पुगेर हेर्दाखेरि फेरि अग्लो देख्छ, एकदमै तल देख्छ।
अग्लो देखाउँदो रहेछ।
त्यस कारणले गर्दाखेरि कति के भन्छ भन्दाखेरि यहाँ बस्दाखेरि ए होचो भनेर भन्छ। जब त्यो मान्छे क्यानोनिङ गर्न माथि पुगेको हुन्छ, त्यो माथिबाट कोही फर्किन खोजेको अवस्था पनि छ क्या। अनि अघि हजुरले त होचो भन्नुभयो थियो, यहाँ त आएर तपाईँ फर्किन खोज्नुभयो भनेर हामीले उहाँलाई त्यो पाराले चाहिँ उहाँलाई मोटिभेट गरेर फेरि गराउँछौँ क्या हामीले फेरि पनि गराउँछौँ। र कोही कोही चाहिँ यसरी फर्किएको अवस्था पनि छ। त्यहाँ माथि गएर यत्रो हाइट यहाँ चाहिँ सजिलै छ भनेर लाग्छ, जान्छ माथि पुगेर चाहिँ यत्रो हाइट भनेर फर्केको अवस्था पनि छ।
कति आउँछन् युवाहरू यो क्यानोनिङ गर्नको लागि? कस्ता खालका बढी आउँछन् मान्छेहरू, होइन? कस्ता खालका युवाहरू आउँछन्, बजारतिरका आउँछन् कि टाढा टाढाबाट कतिको आउँछन्, विदेशी पर्यटक आउँछन् कि कस्ता खालका मान्छे बढी आउँछन्?
अब विदेशी पर्यटक भन्दा पनि नेपाली पर्यटक नै बढी नै आउँछ यहाँ। अब सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि त विदेशीको सङ्ख्या त केही खासै छैन, सायद हाम्रो प्रचार प्रसार विदेशी भनौँ न उनीहरूको बजारमा नपुगेर पो हो कि जस्तो पनि लाग्छ। अनि अर्को कुरा रह्यो नेपालीहरूको कुरा चाहिँ अब युवा युवतीहरू, युवाहरूभन्दा पनि अझै बढी गरेर युवतीहरू पनि आउँछ।
म यहाँ क्यानोनिङ गर्न आएको।
जस्तो आज पनि तपाईँहरूले पनि देख्नुभयो होइन, युवतीहरू थियो,
क्यानोनिङ क्या लङ
महिलाहरू आउँछन्, उनीहरू ढुक्कले गर्छन्।
उनीहरू चाहिँ आउँछ, आएपछि उनीहरू यति खुसी भएर जान्छ हेर्नुहोस् है।
आउँछु अब निस्किन लाग्यो ठ्याक्कै यहाँबाट।
अनि उहाँले चाहिँ संसार नै विजय हासिल गरेको जस्तो चाहिँ त्यो महसुस गर्यो भनेर भन्छ कि उनीहरूले।
हेरेको छैन, अब आएर हेर्छु नि।
त्यो कारणले एकदमै।
ल हुन्छ ल।
यहाँ यो हेर्दाखेरि धेरैलाई लाग्न सक्छ हामी पनि जाउँ त्यहाँ क्यानोनिङ गरौँ होइन, त्यो मजा लिउँ हामीले पनि भन्ने छ। यहाँसम्म आउनको लागि कसरी आइपुग्ने, कति रुपियाँ तिर्न पर्छ होइन, यहाँको के के को व्यवस्था हुन्छ, यहाँ कसरी यहाँसम्म आइपुग्ने, तपाईँहरूले के के सेवा दिनुहुन्छ, कति रुपियाँ चाहिँ तिर्नुपर्छ?
अब आफ्नै पाराले आउनु पर्दाखेरि हेम्जाको मिलन चोकबाट चाहिँ एक एक घन्टामा जिप छुट्छ। अनि पोखराको हरिचोकबाट बिहान 7:30 बजे एउटा बस छुट्छ, अनि त्यसपछि 11 बजे बस छुट्छ, 2 बजे बस छुट्छ, बेलुका 4 बजे बस छुट्छ। त्यो हिसाबले आउनु पनि सकियो भने जस्तै हामीले बनाएको प्याकेजमा के छ भन्दाखेरि पिकअप, ड्रप, लन्च, क्यानोनिङ भनेर चाहिँ एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेजको हामीले 3900मा सेल गर्छौँ नेपालीको लागि। त्यो प्याकेज अन्तर्गत चाहिँ धेरैजना त्यो प्याकेज अन्तर्गत आउँछ भने कतिजना त आफै डाइरेक्ट आउँछ, उनीहरूको लागि हामीले 2400मा दिन्छौँ। 2400 रुपियाँ कति बेच्नु मिल्छ।
ल हुन्छ, यहाँलाई शुभकामना छ, अझै राम्रोसँग गर्नुहोला।
धन्यवाद, धन्यवाद।
र जो जसले यो हेर्दै हुनुहुन्छ तपाईँ पनि आउनुहोस्, यो क्यानोनिङको मजा लिनुहोस्, आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै गाउँ पाखाहरू घुम्नुहोस् र यहाँको क्यानोनिङको मजा लिनुहोस्, मजा हुन्छ। हामीले पनि गऱ्यौँ, तपाईँ पनि आउनुहोस्। हस्, धन्यवाद।
पोखरा क्यानोनिङ बडा उत्साह, बाटोमा आउँदा कस्तो होला के होला भन्ने कौतूहलताका साथ यहाँ आइपुगियो। र यहाँ आइपुगेर जुन क्यानोनिङको अन्तिम अवस्थासम्म पनि आइपुग्दासम्म पनि डर, उत्साह र त्यो तत्परता कायमै थियो। आज पहिलोपटक भएको हुनाले होला सबै कुराको सम्मिश्रण भयो, मलाई नयाँ अनुभव भएको छ। तपाईँहरू पनि आउनुहोस्, क्यानोनिङको मजा लिनु। एकचोटि मात्रै गरेर होइन, पटक पटक क्यानोनिङ गऱ्यो भने मात्रै यसको मजा लिन सकिन्छ भन्ने मलाई लागेको छ।
राम गुरुङले एकदमै धेरै रमाइलो दिनुभयो, हामी त एकदमै रमाइलो भयो है। अनि त्यसपछि तलबाट हेर्दाखेरि चाहिँ एकदम होइन अलि सानो छ जस्तो लाग्ने, अनि माथिबाट झर्दाखेरि चाहिँ अलि सुरुमा हेर्दा चाहिँ आत्तिने जस्तो हुन्छ, तर त्यो जुन छागाभित्र छिरिन्छ नि कस्तो आनन्द आउँछ, छुट्टै मजा आउँछ। यो क्यानोनिङमा आउनुहोस् तपाईँहरू पनि भन्ने म चाहिँ त्यही सुझाव दिन चाहन्छु।
यो छाँगा जुन तपाईँले देखिरहनु भएको छ, यो क्यानोनिङको छाँगा एकदमै रमाइलो भयो। पोखरा क्यानोनिङ सुन्न त हामीले धेरै पहिलादेखि सुनेको, सुरु पनि धेरै पहिलादेखि भएको, तर यसको मजा लिन पाइएको थिएन। आज मजा लिइयो। अलिकति तलबाट हेर्दा जुन ओहो यो छाँगामा छिर्न पाए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूलाई पनि लाग्छ होला। माथि गइसकेपछि डर पनि लाग्छ, अलिक तल गएर के हुने हो कि भन्ने। बिचमा गइसकेपछि आत्तिने पनि हुनसक्छ, कतिपयलाई रमाइलो पनि लाग्छ। अनि त्यो बिचमा आइसकेपछि तल सबैभन्दा तल आइसकेपछि त्यहाँबाट तल त्यो पोखरीमा डुबुल्की मार्दाको मजा झन् छुट्टै हुन्छ। तपाईँ पनि आउनुहोस्, मजा लिनुहोस् क्यानोनिङको, एकदमै राम्रो छ, फन्टास्टिक एडभेन्चर।
अनि जुकाले पनि टोकेको थियो।
Thank you.
छहरामा चाहिँ एकदम रमाइलो गऱ्यो आज हामी 4-5 जना साथीहरू आएको थियौँ। त्यो चाहिँ म पनि डराएँ डराएँ, रमाइलो भयो, त्यही हो।
2, 3, go.
यो घलेल गाउँको क्यानोनिङमा आयौँ आज, एकदम मजा भयो यो क्यानोनिङ गर्दाखेरि। हिजो मात्रै राम दाईसँग कुराकानी भएको थियो, राम गुरुङ दाईले यो ठाउँलाई बनाउनको लागि जुन क्यानोनिङ सुरु गर्नुभएको छ, साँच्चीकै यो गाउँ ठाउँ पनि बनेको छ। यसले थुप्रै मान्छेहरू आउँछन्, यही ठाउँको जिपले काम पाएको छ, बसले काम पाएको छ, गाउँको पसल बिकेको छ। त्योभन्दा नि यहाँ क्यानोनिङ गर्न चाहिँ युवाहरू हामी आउँदा पनि दुई जोडी युवाहरू चाहिँ यहाँ थिए, क्यानोनिङ गरेर भर्खरै बसिरहेको थिए र हामी पनि गऱ्यौँ। त्यो एकदमै मजा भयो। जब तल आइपुगेर त्यो रस्सीले तानेर हामी क्यानोनिङको माथि उड्छौँ, त्यतिखेरको मजा झन् बयानै गर्न गाह्रो हुन्छ। र त्यसपछि तल जुन एउटा रस्सी छोडेर सुरु त्यो पोखरीमा भ्रम्म त्यो डाइभ हाने जस्तो गरेर त्यहाँ झर्दाखेरिको मजा अर्कै हुन्छ, एकदमै मजा भयो। तपाईँहरू पनि आउनुहोस्, क्यानोनिङ गर्नुहोस्, अझै यसको मजा लिनुहोस्।
राम्रो मान्नुभयो, रमाइलो मान्नुभयो भने साथीभाइलाई पनि भनिदिनुहोस् र आफ्नै गाउँ पाखा ठाउँको विकासमा चाहिँ टेवा पुर्याउनु, सहयोग गर्नु।
गर्दैछौँ, यहाँ लक गरेर माथि आउनुहोस्। खुट्टालाई भिसे भन्थेँ मैले होइन। Okay good. अब तपाईँको यो हातले यो डोरीलाई यो त यहाँ यो सपोर्टको लागि च्याप नसमात्ने आँट दुख्छ फेरि, यो सपोर्ट मात्र हो, तपाईँको सबै कन्ट्रोल यो हातले हुन्छ। यसलाई यहाँ ल्याउनुहोस् त, यहाँ ल्याउनुहोस् पऱ्यो नि त। हो त्यही अन्तर्गतको यो भइराखेको छ है। जस्तै यो फ्रिक्सन यहाँ पैदा भएको छ होइन, घर्षण पैदा भएको छ, अनि तपाईँले च्याप्प यहाँ समातेपछि के हुन्छ, बढी झन् यहाँ पनि पैदा भयो, त्यसले गर्दा के भयो, रोकियो यो त्यही अन्तर्गत भइरहेको छ। अब तपाईँले यो अलिकति लुज गर्ने बित्तिकै सर्छ क्या, यो सर्यो नि है, सर्यो है त्यो अनि च्याप्प यो समाउनुहोस् है, यो समात्यो भने तपाईँको यो आर्म्स दुख्छ, सपोर्टको लागि मात्र हो।
कन्ट्रोल गर्ने जे होस् आफैले हो।
अनि तपाईँले यो स्लो गर्ने बित्तिकै बिस्तारै सर्छ, अनि त्यो बेला खुट्टा पनि सार्नुहोस्। ल जानुहोस् जानुहोस् जानुहोस्, ए
कन्ट्रोल गर्ने नि आफैले हो, हातैले, तलबाट हुँदैन कन्ट्रोल।
आफैले ल हुन्छ। अङ्कल तपाईँ दुइटै हात छोडिदियो भने पनि केही पनि हुँदैन, हामीले तलबाट कन्ट्रोल गरिदिन्छौँ है, ढुक्क हुनुहोस् है। ल फेरि आफ्नै पोजिसनमा जानुहोस्,
यो चेन खुत्किएछ बरु।
केही पनि हुँदैन, गरिन्छ, जानुहोस्, लुज गराइदिनु खुट्टा खुट्टा फटाउनुहोस्, खुट्टा फटाउनुहोस्।
तपाईँको खुट्टा मिलेन है।
ओके है, तपाईँ आफै रोक्नुहोस् ल, तपाईँ आफै रोक्नुहोस्, रोक्नुहोस्, यो हात छोडिदिन्छ, रोक्नुहोस्, रोक्नुभयो होइन, सक्नुभयो नि है, अलिक खुट्टा फटाउनुहोस्, जति सक्छ खुट्टा फटाउनु है, है रोक्नुभयो तपाईँ आफूले, सक्नुभयो, जान्नुभयो होइन। अब तपाईँ आफूले रोक्नु पनि जान्नुभयो, झर्नु पनि जान्नुभयो होइन, जान्नुभयो नि। अब अर्को कुरा के भन्दाखेरि हाम्रो क्यानोनिङमा सबैभन्दा बढी थ्रिलिङ भनेको स्लाइडिङ हो। तपाईँ यो हिसाबले तपाईँ अघि झर्नुभयो नि, त्यो हिसाबले त्यहाँ झर्नुहुन्छ। उयो सेतो भागमा आइसकेपछि हामी तपाईँलाई बाहिर तानिदिन्छौँ। बाहिर तानेपछि हाम्रो साथीहरूले अलिक लुज गर्नुहोस् है, झऱ्यो नि है, रोक्नुहोस्।
ए च्याप्प समात्यो हजुर
कि म फर्स्टमा जाउँ? हजुर, फेरि सार्नुहोस्, फेरि खुट्टा सार्नुहोस्।
म फर्स्टमा जाउँ।
ओके गुड। अङ्कल तपाईँले दुइटै हात छोडिदियो अरे भन्यो भने के भयो, दुइटै हात छोडिदियो भने केही पनि भएन, हामीले तलबाट लक गरिदिन्छौँ है।
ए
है ल आफ्नै पोजिसनमा जानुहोस्। बिचमा आएर केही अड्क्यो त्यस्तो रेस्क्यु गर्नुपर्ने भयो भने मात्र चाहिँ तपाईँलाई रेस्क्यु गर्नलाई गाइड आउँछ। गाइड बिचमा एकजना गाइड बस्छ, तल गाइड बस्छ, माथि गाइड बस्छ, अरू सबै तपाईँ आफैले गर्नुपर्छ।
पानीतिर जान मजा आउँछ होला क्या।
होइन यहाँबाट हेर्दा पानी देखेन, त्यहाँ पनि पानी छ क्या। ल नआउने।
हातको इसाराले
अनि बाटो तपाईँलाई हामी बाटो तान्दैछौँ।
ओ यसरी आएर फोटो खिच्ने।
हेलमेट दिले होइन भने हेलमेट पनि नआउने होइन, कमजोर नहोला भन्ने होइन, अलिक बढी यसो भएको छ हातभित्र भनेर भन्छ, त्यो होइन है, उसले त्यो गरेर त्यो होइन, त्यो ओके। फेरि त्यो डोरीभन्दा भित्रपट्टि गर्ने होइन, फेरि देखाऊ, फेरि देखाऊ, त्यो होइन, त्यो होइन, होइन, डोरीको हो बिस्तारै। सन्तोषले अब 1 2 3 4
क्यामेराले कतिको क्लोज गर्छ? ओ
अनि
क्यामेराले कतिको क्लोज गर्छ?
1 2 3 4।
ओ।
अनि